दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईंलाई नेपालचित्र.कममा। अहिले हामी नुवाकोटको देवीघाटमा आइपुगेका छौँ र यो देवीघाटमा रहेको त्रिशुली नदी र तादी नदीको दोभानमा बसेर कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, बिहानको 7 बज्दै गर्दाखेरि यहाँ चसक्क पोल्ने घाम लागेको छ र बिहान 7 बजेपछि यहाँका केही स्थानीयहरू यो तादी नदी र त्रिशुली नदीको दोभानमा माछा मार्न आइपुगेका छन्। उनीहरूले माछा मार्छन् यहाँ र माछा मारिसकेपछि त्यो माछालाई देवीघाट बजारमै लगेर बिक्री गर्ने गरेका छन्। उनीहरूले मारेको माछा कम्तीमा पनि 1200-1300 रुपियाँ किलोमा बिक्री हुने गरेको छ र उनीहरूको घर परिवार घर खर्च यहाँ माछा मारेर त्यो बेचे बापतको आएको पैसाबाट चल्ने गरेको छ। केही माछा मार्ने यहाँका स्थानीय बासिन्दाहरूसँग आज हामी कुराकानी गर्नेछौँ। एकै पटकमा 12 देखि 15 किलोसम्मको माछा पर्ने यहाँका स्थानीयले बताएका छन् र आज त्यस्तो किसिमको माछा पर्छ पर्दैन त्यो बारेमा पनि यो विशेष त्यो बारेमा पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। र हामी चाहिँ अहिले यो देवीघाट स्थित तादी नदी र त्रिशुली नदीको दोभानबाट माछा मार्ने दाईहरूको कथा तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्रिशुली नदी र तादी नदीको मिश्रण यो दोभानमा बसेर कुराकानी गरिरहेका छौँ। एकजना यहाँ माछा मार्नको लागि त्रिशुली नदी र तादी नदीको दोभानमा बसेर गफ गरिरहेका छौँ। माछा मारिरहनु भएको छ एकजना, उहाँसँग गफ गर्छौँ। हजुरको शुभ नाम के हो?
मेरो त साइला चित्रकार हो।
साइला चित्रकार।
हजुर, यहीँ हो, यो देवीघाट हो।
ए, हजुरको घर नि? हजुर, देवीघाट।
यही देवीघाट हो, यहीँ।
यो नुवाकोटको देवीघाट।
अँ
यो कुन विदुर नगरपालिका?
हो,
ए, कति नम्बर वडा पर्छ नि यो?
यो 5 नम्बर वडा
विदुर नगरपालिका वडा नम्बर 5 देवीघाट।
देवीघाट हो।
ए, कति बजी आउनुभएको थियो हजुर माछा मार्न?
ए 6 बजीतिर आएको थियौँ।
कतिवटा मार्नुभयो अहिलेसम्म?
आज त माछै लागेको छैन,
ए, परे छैन है।
परेको छैन।
कति बेर बस्नुहुन्छ?
8-9 बजीसम्म बस्छु।
अनि हिजो अस्ति पनि आउनुहुन्थ्यो?
आउँथ्यौँ, खोला बाढी नआए बेला आउने, खोला बाढी आएपछि आउँदैन। यसो कहिलेकाहीँ लाग्छ माछा त,
हिजो अस्ति पर्थ्यो,
परिरहेको थियो हिजो अस्ति त।
आज पनि पर्छ होला बिस्तारै।
ठेगान छैन, के छ खोलाको माछा के हुन्छ र।
ए, अनि तपाईँले यसलाई के भन्छ, बल्छी?
बल्छी
बल्छी थापेर बस्नु भएको छ।
अँ
कसरी थाहा हुन्छ माछा पर्यो भन्ने?
उसैले तानिहाल्छ नि, उसैले
त्यो माछाले तानिसकेपछि हजुरलाई यहाँ चाहिँ कसरी थाहा हुन्छ?
धागो ताने हुन्छ, अनि सोट्टा दिएपछि माछा उम्लिहाल्छ नि त्यसरी।
कति किलोसम्मको माछा पर्छन् यो खोलामा?
अब पोहोरसम्म त अब 18-20 किलोसम्मको लगाएको थियौँ, अहिले चाहिँ त्यही 10-12 किलोभन्दा बढी लगाएको छैन।
ए, 10-12 किलोको पनि परेछ है।
परे
कहिले परेको थियो नि?
भयो, यसको 15 दिन अगाडि परेको थियो।
15 दिन अगाडि हजुरले नै कति 12 किलोको मार्नु भएको थियो?
अँ
अनि यो डोरीले, यो बाँसको यो जुन लौरी छ, यो लौरीले धान्छ?
धानिहाल्छ नि, यो त आफै बिस्तारै खेलाएर निकाल्ने, उसलाई थकाएर निकाल्नु पऱ्यो नि त।
ए,
ऊ गयो धागो छोड्ने, फड्केदेखि बेड्ने, त्यसै गरेर ल्याउने, थकाइ थकाइ बिस्तारै ल्याएर मार्ने त्यसरी।
भनेको पानीभित्रको माछालाई बाहिर बसेर फकाउनु पर्यो।
अँ के गर्ने त अब,
अब त जसले पायो त्यसले फकाउन पनि सक्दैन होला फेरि।
सक्दैन त्यसरी, कहाँ त्यसरी सक्छ र। यो खेलिरहनेलाई मात्रै थाहा हुन्छ, नखेल्नेलाई के थाहा हुन्छ र।
कसरी हो त्यो खास फकाउने चाहिँ माछालाई?
त्यही त नि, अब आरा राख्यो, यसो गऱ्यो, आइपुगेपछि उसले त्यो देखेपछि खाइहाल्छ नि उसले।
उसले आरा खान्छ, खाएपछि तपाईँको हातमा भएको डोरी ताने जस्तो हुन्छ होइन?
अँ त्यसरी तानेर लान्छ उसैले।
तानेर लान्छ। अनि त्यो माछाले आरा खाएर जब डोरी तान्छ नि, अनि त्यसपछि डोरी झट्टै तान्ने हो कि बिस्तारै बिस्तारै तान्ने हो कि कसरी हो?
पहिला त उसले तान्दाखेरि चाहिँ हिर्काउने मजासित डनक दियो, अनि बिस्तारै बिस्तारै, अनि बिस्तारै बिस्तारै थकाइ थकाइ बिस्तारै लिएर आएर अनि लडाउनु पऱ्यो त्यसलाई।
कति वर्षको हुनुभयो हजुर?
म 63 वर्षको,
कति वर्षदेखि माछा मार्दै हुनुहुन्छ यो तादी र त्रिशुलीको दोभानमा बसेर?
म त्यही 14-15 उमेरदेखिको खेल्न थालेँ हो यहाँ।
14-15 वर्षको हुँदाखेरि नै तपाईँले माछा मार्न थाल्नुभयो।
त्यतिखेरदेखि खेल्न थालेँ हो।
अनि तपाईँहरूले जुन माछा मार्नुहुन्छ नि, यो आफैले घरमा खानको लागि हो कि व्यावसायिक रूपमा बेच्नु पनि हुन्छ कि?
त्यो त खाएर के साध्य चल्छ र भने अहिले पो माछा अलिक कम भएर, न त माछा त खाएर साध्यै चल्दैन, बेच्नै नि पऱ्यो नि।
है? धेरै परेको बेला त बेच्नु पनि पर्यो।
पऱ्यो त्यो त, त्यही त अलिअलि लगायो बेला घर लग्यो, अनि बेचिदियो धेरै लगायो बेला।
अब हजुरले यहीँको स्थानीय बासिन्दा पनि हुनुभयो, 14-15 वर्षको उमेरदेखि नै यो दोभानमा बसेर माछा मार्न थाल्नु भएको छ। कति जति कमाउनु भयो होला माछा मारेर, त्यो मारेको माछा बेचेर
त्यो हिसाब गरौँ कति कति माछा त कति माऱ्यो कति माऱ्यो नि, त्यो त हिसाब गरेर के साथ दिने अब उति बेलादेखिको हिसाब गर्दा त के साथ दिन्छ र। माछा त निकै पो माऱ्यौँ त हामीले।
है?
अब पोहोरको साल एक दिनमै 70-80 हजारसम्म मारेको थियौँ एक दिनमै बिहानमै। त्यो
70-80 हजार रुपियाँको माछा मार्नुभयो एकै दिनमा?
बिहानमा मात्रै, एक दिन बिहानमा मात्रै त्यही 2-3 घन्टा 3 घन्टाको बिचमा त्यति माछा मारियो।
कति घन्टामा? ओहो, भनेपछि त राम्रै आम्दानी हुँदो रहेछ है।
लागेदेखि त राम्रो आम्दानी त भइहाल्छ नि, नलागेर पो आपत पऱ्यो त यही त हो नि।
पहिला पहिलाको तुलनामा माछा कम लाग्न थाल्यो हो?
पहिलाभन्दा निकै कम भइसक्यो माछा अहिले, धेरै जस्तो बिख हाल्ने करेन्ट लाउने गरेरै अनि माछा कम भएको छ अहिले।
ए,
पहिला पहिला त पर्लै लाग्थ्यो नि, लाग्नु पनि माछा झिकेर साध्यै चल्दैन थियो पहिला पहिला।
अनि माछा मार्नु बाहेक अरू हजुरले के काम गर्नुहुन्छ नि?
खेतीपाती गर्ने नि, यो कहिलेकाहीँ पो माछा मार्न आउने, यो सिजन सिजन आयो माछा माऱ्यो अनि गयो, आफ्नो खेतीपाती गर्ने नि।
सिजन हुन्छ है माछा मार्ने पनि?
सिजन हुन्छ हो।
यो अहिलेको सिजन हो कि अफ सिजन हो?
अब यो अहिले सिजन चाहिँ अब हाम्रो यहाँको सिजन अब जान लाग्यो, अब भदौ असोज नभइकन लाग्दैन हाम्रो यहाँ चाहिँ
ए, भनेको भदौ असोजबाट माछा मार्ने सिजन सुरु हुन्छ, अनि कहिलेसम्म रहन्छ त्यो सिजन?
सुरु हुन्छ हो। यो असारसम्मलाई हो, असारसम्मलाई हो।
ए,
अनि बाढी आउनु थालेपछि त अन्त गइकन बेग गइहाल्छ नि हाम्रो यहाँ त।
भनेपछि यो जुन बाढी आइसकेपछि तीव्र गतिमा खोलो बग्न थाल्छ नि, अनि माछा पनि बगाएर लाने हो?
माछा बगाएर लाने होइन, माछा उँभो जान्छ, उँभो गइसकेको हुन्छ, लिखु जान्छ, लिखु पुगिसकेपछि अनि भदौ लगाएपछि अनि ओर्लिएर आउँछ फेरि।
हो। अब आज कति बेर कुर्नुहुन्छ त नि तपाईँले? घाम लाग्न थालिसक्यो।
त्यहाँ 8-9 बजीसम्म मात्रै, 9 बजीसम्म खेल्छौँ हामी यहाँ। घाम चर्केपछि बसिरहँदैन हामी।
अनि अर्को कुरो नि, यो बर्खाको समय, त्यसै पनि यो त्रिशुली नदीको पानीको चाप र यसको गति पनि बढ्दै गइराखेको छ है। अनि असुरक्षा हुँदैन यसरी खोलाको डिलमा बसेर माछा मार्दाखेरि?
हामीलाई त के हो र, असार साउनमा पनि अब वारको पार भयो भने हामी वारिपारी गर्ने खालको मान्छे छौँ। त्यही भएर अनि खोला बढ्न थालेपछि हामी अब खोला ठुलो आउँछ भनेर अनि हामी सरिहाल्छौँ नि, हामी थाहा हुन्छ,
थाहा हुन्छ है। पौडाउन पनि राम्रै पौडाउनुहुन्छ होला।
खेल्छौँ, त्यो पौडी खेल्नु चाहिँ जानेको छौँ।
पानीसँगै खेलेको भएको हुनाले त्यस्तो असुरक्षा महसुस हुँदैन।
हामी यहाँ डेली खेलिरहेको हुन्छ, अनि त्यही भएर त्यति डर हुँदैन हामीलाई।
त्यसो भए त अघि हजुरले भन्नुभयो लगभग 2 घन्टामै 70-80 हजारको माछा मार्नुभएको भनेपछि त घर खर्च पनि माछाले नै धानेको होला।
त्यो त खर्च त अब होइन, माछा नमारे नि खर्च त जति पनि पुग्छ हामीहरूलाई। जे किनभने इलम सिकिहाल्यो, नजिक ठाउँ भएर अनि यसो खेल्ने उ गरेर उ गरिरहेको छौँ। अब त्यो त्यसरी माछा मारेपछि अब के भने खेतीपाती गर्नु, खेतीपाती धेरै छ, खेताला लाउनलाई त्यही पैसाले धानिरहेको छ,
अब खेती गर्ने बेला पनि भयो, कता खोज्ने, कोसँग सापट्टि ऋण खोज्ने भन्ने टेन्सन भएन।
भएन। त्यो त गर्नै परेन।
अनि यो माछा लगेर कहाँ बेच्नुहुन्छ तपाईँहरू? बजार कता छ यसको
बजार यहीँ आफ्नै गाउँमै छ नि, देवीघाटमै। यहाँ हारालुस हुन्छ माछै, माछा मात्रै मार्न सक्नुपर्छ।
है? माछा मार्यो भने कहाँ लगेर बेच्ने, बिक्छ बिक्दैन भन्ने चिन्ता चाहिँ रहेन।
छैन, त्यस्तो छैन। हाम्रो यहाँ माछा मार्नु मात्रै सक्नुपर्छ। माछा मारेपछि उतिखेर यहाँ माछा खेलाउनु थाल्यो दिएपछि आएर माछा झिक्ने साथ टिप्छ हिँडिहाल्छ। के गर्ने,
अनि बाहिरका मान्छेहरू पनि आउँछन् माछा किन्न?
बाहिरको नि आउँछ, बाहिर
कुन कुन ठाउँका आउँछन् धेरै?
यहाँ त अब त्रिशुली बटार अनि काठमाडौँतिरसम्मको आउँछ। यहाँ गाडी चलिरहेको हुन्छ, गाडीमा माछा देखाएपछि अनि त्यो ड्राइभरहरू आएर काठमाडौँतिरको मान्छे आएर बोकेर लान्छन्। उनीहरू ल हामीलाई दिनु पऱ्यो भन्छ, अनि उनीहरूले लिएर जान्छ।
कति रुपियाँ किलोसम्म पर्छ तपाईँहरूले मार्नुभएको माछा?
हामीले मारे माछा ठुल्ठुलो माछा 1500 लिन्छ अहिले किलोको।
किलोको? महँगो रहेछ नि त।
अझ हाम्रो यहाँ हामीसित 1500मा लिन्छ, उनीहरू वहाँ होटेलवाला 2000मा बेच्छ। अझ
अनि यो खोलामा नि कुन जातको माछा पर्छ धेरै?
धेरै त यो सहर कत्ले सित्रे त्यस्तै लाग्छ।
अनि कुन चाहिँ बढी महँगो हुन्छ नि?
बढी महँगो त यो सहरलाई हो।
सहर हो। ए, त्यो स्वादिष्ट पनि हुन्छ?
स्वादिलो हुन्छ र अनि त्यसलाई बढी नै लिन्छ। अरू चाहिँ 1000 रुपियाँमा दिन्छ, त्यो सहर चाहिँ 1500मा लिन्छ।
हिजो कति किलो जति मार्नुभएको थियो?
हिजो बाढी आएर खेल्न आएन हामी,
ए,
हिजो बाढी आएन
माछा मार्न भन्दा पनि यहाँ खेल्न भन्नुहुन्छ क्या तपाईँहरू?
हामी। यस्तै हो, हामी यहाँ यसो आयो खोला यति अलि सङ्लो छ भनेदेखि माछा मार्न यसो खेल्न आयो। खोला धमिलो छ भने अनि खेतीपातीतिर गयो, के गर्ने त यहाँ बसिरहने होइन, त्यस्तै हो।
हस् हुन्छ, माछा मार्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज ठुलो माछा परोस् हाम्रो कामना छ।
भन्नु त ल, के भन्नु त ल।
एक बिहानै 7 बजे माछा मार्नको लागि आउनुभएको थियो, तर माछा नपरेपछि 8:30 बज्दैछ। उहाँ चाहिँ खोलाबाट निस्किनु भयो र अब घर जाने तयारीमा हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्छु। हजुरको शुभ नाम?
मेरो रामबहादुर चित्रकार।
रामबहादुर चित्रकार। ए, हजुर पनि यहीँको स्थानीय।
यहीँ देवीघाट स्थानीय हो।
आज परेन है माछा?
आज परेन, कहिले नि पर्दैन, आयो टाइम पास मात्रै हो। आयो अब कहाँ कहाँ के गर्ने भन्दा टाङ्गा बोक्यो, खोला हल्लियो, अनि त्यहाँबाट हिँड्यो घर, त्यति हो।
कति वर्षदेखि माछा मार्दै हुनुहुन्छ हजुर चाहिँ?
म माछा चाहिँ सानो बच्चैबाट 12-13 वर्षबाटै माछा मार्ने हो।
ए,
अब भनौँ न, अब पढ्नुलाई मेरो फी तिर्नु सकेन मेरो बाबाआमाले है, 5 रुपियाँ फी पनि तिर्नु सकेन, त्यस्तो थियो।
कति वर्ष हुनुभयो अहिले?
अहिले 65 वर्षमा।
65 वर्ष हुनुभयो। पढ्न पाइएन भन्ने पछुतो छ।
पछि त चाहिँ अब के अब पढ्नेले नि के उ गरे र भयो नि, यसो पढे भए केही न केही हुन्थ्यो भन्ने ऊ हुन्छ।
कति हुनुहुन्छ छोराछोरी हजुरको?
मेरो त 5 भाइ छोरा छ,
5 भाइ छोरा।
छोरा 5 भाइ
ए, त्यसो भए आफूलाई पढ्न पाइएन भन्ने पछुतो भएको हुनाले छोराहरूलाई त पढाउनु भयो होला।
पढा छ। छोराहरूलाई त 12-13 12-13 पढेर उनीहरू आफ्नो आफ्नो सोर गरेर खाइरहेछन्, उभिया छन्, त्यो चाहिँ आनन्द छ।
सबैजना आफ्नै खुट्टामा उभिनु भएको छ। चिन्ता भनेको माछा परेन भन्ने मात्रै हो।
होइन चिन्ता मलाई के त्यो पनि छैन, मलाई त्यो माछा पर्दैन भन्ने चिन्ता नै छैन। मलाई चाहिँ यसो टाइम पास गर्ने, जाने घरमा जाने, खाने सुन्ने।
अनि अघिल्ला अघिल्ला दिनहरूमा पर्थ्यो होला नि, आज नपरे पनि।
कहिले काहीँ यसो कहिले काहीँ फाचा फिसा चाहिँ झुकिन्छ नि, यो नझुकिए त किन आउने, आशा, यो आशा हो।
अनि यो पानीमा डुब्नु भयो 1.5 घन्टासम्म, बिमार सिमार केही लाग्दैन यस्तो चिसोमा?
अब भयो औषधि सौषधि खायो, त्यस्तै हो, भइहाल्छ नि त्यो त, चिसो लाग्ने त भइहाल्छ नि।
कति किलोसम्मको माछा मार्नुभयो तपाईँले जीवनकालमा सबैभन्दा धेरै?
अब मैले त्यो के भएर अहिले भएदेखि किलोमा भयो, ऊ बेला चाहिँ धार्नी 3 धार्नी, 7 बिसौली, 4 धार्नी, 5 बिसौली, 7 बिसौली, 9 बिसौली, 10 धार्नी, 11 धार्नी भन्थ्यो। अहिले पो किलोमा हिसाब किताब आयो।
11 धार्नी भनेको कति किलो हुन जान्छ?
त्यो त कति भन्ने 11 धार्नीको अब भनौँ न 10 धार्नीकै 10 धार्नीकै 20 किलो, त्यो 20 किलो र 40 पाउले 10 धार्नी त्यति हुन्छ। अनि एक धार्नी 2 किलो 2 पाउ त्यस्तो मारिन्थ्यो। अहिले त
कति लगभग त्यति माछा मार्दाखेरि कति हुन्थ्यो नि आम्दानी?
आम्दानी सामदानी केही पनि थिएन नि। पहिला मार्दाखेरि त 300 पाउ एक धारी माछा बेच्दा 9 रुपियाँ आउँथ्यो। अहिले अब या उहिले जमानाको कुरा, अहिले त्यस्तो कुरा त्यो जमानाको कुरा गऱ्यो, अहिले पागल हुन्छ।
कति वर्ष अगाडिको कुरा यो?
अहिले माछा मार्न आयो, अहिले खानालाई सितन हुँदैन। ल त ल त।
ल हुन्छ, धेरै धेरै धन्यवाद छ हजुरलाई। हामी बिहान 7 बजेतिर यो देवीघाटमा आइपुगेका थियौँ, त्रिशुली नदी र तादी नदीको दोभानमा।
1.5 घन्टासम्म माछा मार्ने दाईहरूसँगै रह्यौँ, तर विडम्बनाका साथ भन्नुपर्छ आज दाईहरूको बल्छीमा माछा फस्न सकेन, उनीहरूले माछा मार्न सकेनन् र उनीहरू निराश हुँदै घर फर्किएका छन्। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ र माछा मार्ने दाईहरूको कथा तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका छौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफ्नो प्रतिक्रिया लेख्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।